सन्ध्याकालीन समयमा यो सजिएको बत्तीले झलमल परेको चन्द्रौटा बजारबाट यहाँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ फलफुलका बोटहरू र अक्सर जसो अहिले चाहिँ यति बेला जताततै बजारमा जाडो बढेसँगै मुमफलीको चाहिँ अत्याधिक मार्केट भइरहेको छ। यो चाहिँ हाम्रो चन्द्रौटाको बिच चोक हो, जहाँ पुलिस पनि बस्नुहुन्छ बिचमा र उतापट्टि चाहिँ हाम्रो अगाडि इन्डियासम्म जाने कृष्णनगर रोड उता पर्छ। यता चाहिँ दाङदेखि मतलब पश्चिमबाट आउने रोड हो भने यता हामी पूर्वतिर जान्छौँ र म यो बिचमा छु। र यो पारीको गङ्गा कम्प्लेक्स म धेरै समयदेखि यहाँहरूलाई मैले देखाउन चाहिरहेको चन्द्रौटा बजारलाई आज बल्ल मैले चाहिँ मौका पाएँ। यो भित्र चाहिँ फपुरी कम्प्लेक्स भन्छ। यहाँ विभिन्न जुत्तादेखि लिएर हरेक आइटमहरू, जुत्ताको लागि अलिकति फेमस छ, त्यही भएर जुत्ता भनिहालेँ मैले। अरूको सामानहरू पनि पाइन्छ लगभग र फलफुलहरू यहाँ अगाडि नै पाइने भयो। यहाँ तल चाहिँ तरकारी पसलहरू, सहकारीको संस्था छ, यहाँ बी बिजनहरू पाइन्छ। त्यसै गरी चन्द्रौटामा चाहिँ तपाईँहरूले एटिएम पाउन सक्नुहुन्छ, एटिएम सुविधा, किनकि हरेक सहरमा एटिएमको सुविधा छ कि छैन भन्ने त हुन्छ नि तनाव। सिद्धार्थ ब्याङ्क खोज्नुभयो भने त्यहाँ छ, अनि एनआइसी एसिया ब्याङ्क त्यहाँ छ। लगायतको हाम्रो काठमाडौँ ब्याङ्क लिमिटेड अलिकति अगाडि चोकदेखि अलिकति पूर्वपट्टि, पूर्वी रोड अलिकति अगाडि गएर त्यहाँनिर यतापट्टि चाहिँ होन्डाको सोरुम छ, त्यसको माथिपट्टि चाहिँ काठमाडौँ ब्याङ्क लिमिटेड छ, ए नेपाल ब्याङ्क लिमिटेड छ भने तपाईँले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहियो भने चाहिँ उतै पछाडि नै चेकपोस्ट आउँछ। उताबाट आउँदा आउँदै, पश्चिमबाट आउँदा आउँदै तपाईँहरूले त्यही चाहिँ चन्द्रौटा आउनुभन्दा पहिले नै हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क पर्छ, किनकि सरकारी व्यक्तिहरूको प्रायः जसो कि त नेपाल ब्याङ्क लिमिटेडमा या राष्ट्रिय वाणिज्य ब्याङ्कमा हुने गर्छ। यो गङ्गा कम्प्लेक्स यो पारीको है। यहाँ चाहिँ विभिन्न चाहिँ मेसिनका, सिलाइ मेसिनका सामानहरू पनि पाइन्छ यतातिर, विशेष गरी त्यसको लागि र ग्यारेन्टी गहनाको लागि अलिकति फेमस छ त्यहाँ। बाँकी त धेरै कुराहरू छ त्यहाँभित्र चोकको आसपास। अनि पेट्रोल पम्प चाहिँ चन्द्रौटाको चोकदेखि अलिकति अगाडि आएर यहाँ नारायणी पेट्रोल पम्प अटोमोबाइल्स भन्ने छ, त्यो चोक त्यो हो भने अलिकति अगाडि बढ्नुहोस् र पल्लो साइड है यो उतापट्टि, यताबाट हामी पूर्व जाँदै गर्दा यो रोड पारी है दायाँपट्टि छ, यो चाहिँ पेट्रोल पम्प यहाँ छ। त्यसै गरी मेडिकल स्टोर होइन, होटल यात्रा यहाँनिर रहेछ। मैले एकचोटि यतातिर चाहिँ अलिकति ऊहरू हुँदाखेरि हाम्रो राम्रो सजाएको छ होटल यात्रा, यहाँनिर आएर स्टे गर्न सक्नुहुन्छ यहाँहरूले कहिलेकाहीँ। अनि होटल र पिस्सो हो कि के हो अलिकति बुझे छैन त्यहाँ बिचको, त्यो दुईवटा होटल सँगै रहेछ। यहाँ चाहिँ सेलिब्रेटीहरू आउने बस्ने गर्नुहुन्छ भन्ने मैले सुनेको। र मेन हामीलाई चाहिने भनेको दुध डेरी, पौडेल दुग्ध डेरी। यहाँ चाहिँ तपाईँहरूले बन आइटमहरू लगायत, बन भन्नाले हाम्रो चाहिँ के भन्छन् त्यसलाई, पफी प्रडक्ट के, अनि त्यो के भन्छन् त्यसलाई अब मैले बिर्सिसक्नु लागेको छु यहाँ। यो चाहिँ बन भनेको पाउरोटी भनिन्छ नि हो त्यसलाई, त्यो चाहिँ दुग्ध डेरी प्लस पाउरोटी आइटम। अनि तपाईँलाई पनिर चाहियो, दुध चाहियो होइन, चिज चाहियो भने यहाँ आउन सक्नुहुन्छ। त्यसै गरी विभिन्न यतातिर चाहिँ होटलहरू छन्, भाँडा पसलहरू। यहाँभन्दा अलि अगाडि चाहिँ सुनचाँदी पसलदेखि लिएर धेरै चिजहरू छ। म अलि अगाडि आउनु लाग्छु र यहाँहरूलाई जानकारी रहोस्, यो चन्द्रौटा बजारको चोकदेखि अलि अगाडि आइसकेपछि अलि पर जानुपर्छ हाम्रो बुधबार बजारको लागि, सबभन्दा ठुलो मार्केट जुन तपाईँहरूलाई यसभन्दा अगाडि म भिडियो सम्प्रेषण गरिसकेको छु यहाँहरूलाई। त्यो चाहिँ चन्द्रौटा बजार चाहिँ यो चोकभन्दा अलि अगाडि पूर्वतिर गएपछि अलि अगाडिबाट यसो साइडतिर यतापट्टि चोक पर्छ, बजार लाग्छ है। र यो एरियाको सबैभन्दा ठुलो बजार हो है। हाम्रो बहुउद्देशीय सहकारी संस्था लिमिटेड पनि यहाँ रहेछ। हार्डवेयरका दोकानहरू छन् यो अगाडि आइसकेको छ। अलि अगाडि गएर हाम्रो सिद्धार्थ होटल, अलि ठुलो होटल पनि रहेको छ। यहाँ चाहिँ एउटा ग्यास सप्लायर्स थियो पहिला, यहाँ रहेछ हो, Om gift and gas suppliers हो। यो चाहिँ हामीले सबभन्दा पहिला ग्यास लिएको चाहिँ यही नै हो। यहाँबाट मैले जुन चाहिँ 11-12 पढ्दाखेरि लिएको, 67 68 सालमा मैले ग्यास लिएको थिएँ यो ठाउँबाट, अझै पनि रहेछ त्यो। यतातिर चाहिँ आदर्श पर्स पर्यो। ए होटल सिद्धार्थ चाहिँ गेस्ट हाउस हो यो, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी सानोतिनो होटलहरू, तपाईँहरूलाई अलिक ठुलो होटलमा जानलाई अलिकति हेजिटेसन फिल हुन्छ भने, कता धेरै पैसा लिने हो कि जस्तो लाग्छ भने नजिक नजिक सानो सानो होटलहरू पनि जोडिएका छन्, केही छैन, आफ्नो आफ्नो हुन्छ नि। कहिलेकाहीँ ठुलो होटलमा जान खासै मन पर्दैन नि। त्यसरी हिरोको सोरुम यता, होन्डाको सोरुम यता र नेपाल ब्याङ्क लिमिटेड माथि देख्न सक्नुहुन्छ।
अँध्यारो भइसकेको छ, त्यही भएर खासै त्यति राम्रो त देखिएको छैन मेरो, त्यही पनि तपाईँहरूलाई अनुहार देखाउन मन लागिहाल्यो। ल ठिक छ, सबैलाई धन्यवाद हेरिदिनु भयो। चन्द्रौटा बजार थोरै भए पनि घुमाएँ, तपाईँलाई कृष्णनगर रोडको साइड देखाउन पाएन, त्यसको लागि क्षमा प्रार्थी छु। समय अलिकति लेट छ, मलाई फेरि रुम जान हतार छ। यति नजिकै छ मेरो रुम पनि यतातिर है त। ल धन्यवाद, बाई बाई।